सुन्दा अचम्म लाग्छ, पठन पाठन गराइने स्कुलमा ग्रह शान्तिका लागि भन्दै पूजाको आयोजना गरियो।
टाउको दुख्छ अनि धेरै मान्छे बोलेपछि दिमाग अर्कै हुन्छ अनि हात खुट्टा झमझमाउने, हल्का डर पनि लाग्छ, यसो चट्याङ हाने जस्तो हुन्छ।
सन्दर्भ हो दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 5 स्थित जनकल्याण माध्यमिक विद्यालय पदमपुरको। आजभन्दा करिब 7 महिना अघि स्कुलमै चट्याङ परेको थियो। उक्त दिन 3 जना विद्यार्थी बेहोस समेत भएका थिए। त्यस पश्चात प्रत्येक दिन 1-2 जना विद्यार्थी बेहोस हुँदै आएका छन् भने गएको केही दिन अघि एकै दिनमा 15 जना विद्यार्थी बेहोस भएपछि घटनाले अर्कै रूप लिएको हो।
दिनमा लगभग एउटा दुईवटा त भइरहेको थियो, तर एक दिन चाहिँ 14-15 जना भयो त्यो दिन।
बेहोस हुने विद्यार्थीमा एउटै किसिमको समस्या भने छैन। चट्याङका कारण मनमा पैदा भएको डरले नै यस्तो हुने गरेको सम्बन्धित निकायको आकलन छ।
चट्याङ भइसकेपछि केही विद्यार्थीहरूलाई त्यसको मानसिक असर परेको हुनाले त्यसरी बेहोस भएको भन्ने हामीले बुझाइन्छ।
विद्यार्थीको मनोबल बढाउन स्कुलमै ग्रह शान्तिका लागि भन्दै पूजाको आयोजना गरिएको हो कि वास्तविकता के हो त?
यस्तो हुन्न, घरमा त छुट्टै यो स्याहाँको हो, तर कति 2-3 महिनादेखि यो बेहोस हुने अनि हात खुट्टा काम्ने अनि
बेहोस हुने विद्यार्थीका समस्या के कस्ता छन्, अभिभावकले के भन्नुहुन्छ र शिक्षकको भनाइ के छ? स्कुलमै पूजापाठ गरिनुको कारण के हो? यही विषयमा रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
यस्तो केही पनि हुन्न अरे सर। पोहोर साल पनि पर्थ्यो, पोहोर साल कहिले भन, अहिले जेठबाट हो सर। यिनी मात्रै एकछिन दुख्छन् गरेर त्यो बिउसन बेला तात्तिने गरेर सर, त्यहाँदेखि बङ्ग ढल्यायो, केही थाहा नपाउन्न। यो नाक्साबाट अलिअलि सास फेरि नाक्साबाट फाल्छ, आँखा यस्तै गराउँछ, यति गराउँछ।
अनि डाक्टरलाई देखाउनु भएन?
डाक्टरलाई देखाएनौँ सर, यहीँका डाक्टरलाई देखायौँ, यहाँ शेरबहादुर सर उनीहरू लग्यौँ सर, सुई लगाइदिनुहुन्छ एउटा, त्यहाँदेखि फेरि सन्चो भइजान्छ उनी।
हुन्छ, अलिकति टाढा देखायो भने चाहिँ के रहेछ खास कुरोमा चाहिँ?
अहिले काठमाडौँ लगेको छौँ के सर, आज 4 दिन भयो, त्यही भएर यहाँ आउनु पाएन।
अनि केही रिपोर्टहरू डाक्टरले भन्नु भएन?
नै आएको छैन, भर्खरै हिजो भर्ना लग्नु भएको अरे।
टाउको दुख्छ अनि धेरै मान्छे बोलेपछि दिमाग अर्कै हुन्छ अनि हात खुट्टा झमझमाउने, हल्का डर पनि लाग्छ, यसो चट्याङ हाने जस्तो हुन्छ गड्याङ्ग पारेर।
डर पनि लाग्छ। अनि यो शरीर झमझम त्यस्तो पनि गर्छ, केही पनि थाहा हुँदैन।
हजुर, केही थाहा पनि हुँदैन पछि। हजुर,
घरमा हुन्छ कि नै यस्तो?
नै हुँदैन, स्कुल आउने बित्तिकै हुन्छ।
स्कुल आउनु बित्तिकै हुन्छ।
हजुर,
अनि डाक्टरलाई देखायो कि नै?
देखाए केही भएको छैन भन्नुहुन्थ्यो डक्टरले पनि।
अनि यहीँ गाउँकै डाक्टरलाई देखाएको हो कि अलिकति गाउँभन्दा अलिकति बाहिरतिर देखायो?
यहीँ हापुरे।
हापुरेमै अलिकति बाहिर गएको छैन?
हजुर, नै गएको छैन।
अनि कस्तो पढ्ने बेला कस्तो हुन्छ, सरहरूले पढाएको कुरा चाहिँ कतिको बुझिन्छ?
धेरै बुझिँदैन, टाउको दुख्छ धेरै सरहरू बोलेपछि अनि डर लाग्छ हल्का।
डर लाग्छ?
हजुर।
चक्क
मुटु दुख्थ्यो पहिला, मुटु ढुटु गर्थ्यो, अनि पछि रिङ्गा अनि हात खुट्टा केही चल्दैन थियो, अर्कै हुन्थ्यो, झम्म परेको हुन्थ्यो।
हात खुट्टा काम्छ अनि स्याहाँ स्याहाँ हुने यस्तो
यस्तो हुन्छ। अनि बेहोस हुँदा केही थाहा हुन्छ कि नै? केही थाहा हुँदैन नि?
यस्तो केही थाहा हुन्न, आएको जस्तै हुन्छ तर के आएको यो थाहा
अनि घरमा चाहिँ बिमारी भएको हो कि होइन?
हो। घरमा यस्तो हुन्न, घरमा त छुट्टै यो स्याहाँको हो, तर कति 2-3 महिनादेखि यो बेहोस हुने अनि हात खुट्टा काम्ने अनि
घरमा पनि यस्तो भइरहन्छ? धेरैजना मान्छेहरू साथीभाइहरूसँग घुम्न मन लाग्छ कि नै?
यस्तो लाग्छ।
लाग्छ। अनि धेरैजनाको माझमा चाहिँ बोल्ने बेला डर लाग्छ कि नै?
यस्तो डर केही लाग्दैन,
लाग्दैन नि? त्यो सरले पढाएका कुराहरू कतिको बुझिन्छ?
ठिक ठिकै बुझ्छु।
बुझिन्छ होइन? अनि डाक्टरलाई देखाएको होइन?
काठमाडौँसम्म गएँ, मनोवैज्ञानिक भन्नुभयो अनि त्यसपछि औषधि खाइरहेँ।
के भन्नुभयो त डाक्टरले?
औषधि खाएपछि यस्तो केही भएको थिएन, सन्चो भएको थियो। पछि
औषधि छोडिसकेपछि फेरि भयो?
खाइरहन्छु अझै पनि, यो बाचुन्जेलसम्म खाने हो औषधि, बाचुन्जेलसम्म खाने हो।
ए हो नि,
पछि 2-3 महिनापछि फेरि यो स्याहाँ भएर बेहोस हुने अनि यस्तो भयो।
त्यस्तो सोच केही हान्न, स्कुलमा आउने बित्तिकै आफै हात खुट्टा घलघल काम्छ अनि सास बुझ्न आउँछ अनि त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
हजुर।
योभन्दा अघि चाहिँ भएको थिएन नि।
अह।
अनि घरबाट चाहिँ डाक्टरमा गइयो कि गइएन?
गइयो।
कुन ठाउँ?
त्यहाँ पुरै तुलसीपुर नेपालगञ्ज।
स्कुल आउने बित्तिकै।
स्कुल आउने बित्तिकै बिमारी हुन्छ?
हजुर।
घरमा बिमारी भएको छ कि छैन?
छैन।
घरमा छैन?
पहिला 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 त घरमा पनि हुन्थ्यो।
डक्टरलाई देखायो कि नै?
देखायो।
के भन्नुभयो त डक्टरले?
नर्मल।
अनि घरबाट चाहिँ अलिकति टाढा लग्नु भएको छ कि छैन? कुन ठाउँ लग्नु भएको छ?
नेपालगञ्ज।
नेपालगञ्ज। नेपालगञ्ज डक्टरले चाहिँ के भन्नुभयो?
नेपालगञ्ज नि पत्थरी नै भन्नुभयो।
पत्थरी नै भन्नुभयो। अनि टाउको सम्बन्धी अनि अरू केही समस्या त्यस्तो केही छ कि छैन?
केही भन्नुभयो त्यस्तो त।
केही भन्नु भएन?
हाम्रो विद्यालयमा धेरै विद्यार्थीहरू बिरामी भए, जस्तो मनोवैज्ञानिक तिनीहरूको मनोबल एकदमै सानो भएको विद्यार्थीहरूले अन्धविश्वासमा बढी विश्वास गर्ने विद्यार्थीहरू बिरामी परिराखेका थिए। तिनीहरूको मनोबल कायम राख्नका लागि अनि मनको शान्ति दिन र तिनीहरूलाई सन्चो हुन्छ कि भनेर केही त्यसलाई सामान्यतया तिनीहरूको मन शान्तिको लागि गरिएको यो पूजा हो।
मन शान्तिको सुन्नमा आएको थियो केही वर्ष केही महिना अघि चाहिँ यहाँ चट्याङ परेको थियो अरे होइन?
हजुर हजुर
त्यो चट्याङ पर्दा चाहिँ बेहोस भएका मान्छेहरू बेहोस भएको थिए भन्ने पनि छ।
हजुर।
अनि यो अन्धविश्वास पनि छ, मान्छेहरूले के हल्ला गर्छन् भनेपछि यहाँ चाहिँ भूत छ, यो भूत प्रेत छ, यो भूत भगाउने हो भनेर भन्नु। यो यसमा के हो यस्तो खास?
त्यो भूत भन्ने कुरा हुँदैन त्यसमा, त्यो मान्छेमा भएको अन्धविश्वास तिनीहरूको भ्रम हो, त्यो भ्रम छ, त्यो भ्रम मात्रै हो। त्यसलाई त्यो भगाउनका लागि शिक्षकहरूसँग पनि कसैलाई पनि भूतप्रतिको विश्वास छैन, तर पनि विद्यार्थीहरूको मनोबल बढाउनका लागि मात्रै गरिएको पूजा हो। हजुर।
कतिजना विद्यार्थी चाहिँ बेहोस भएको?
त्यसमा एक दिन चाहिँ दिनमा लगभग एउटा दुईवटा त भइरहेको थिए, त्यसमा सधैँ भइरहेको थियो, तर एक दिन चाहिँ 14-15 जना भयो त्यो दिन।
सधैँ भइरहेको थियो?
विद्यार्थीहरू हाम्रो विद्यालयमा विद्यार्थीको चाप त जनघनत्व अत्यन्त बढी छ, जो कि कक्षा 10 मा सेक्सन हामीले दुईवटा सेक्सन बनाएका छौँ।
हजुर
एउटा सेक्सनमा 96 जना विद्यार्थीहरू बस्छन् र अर्को सेक्सनमा 94 जना विद्यार्थीहरू चाहिँ बसिरहेको अवस्था छ। यहाँ विद्यार्थीको जनघनत्व अत्यन्तै धेरै रहेको अवस्था छ र कक्षा कोठाहरू पर्याप्त हुन नसकिरहेको अवस्था, शिक्षकको दरबन्दी पर्याप्त हुन नसकेको अवस्थामा हामीले विद्यार्थीहरूको सेक्सन व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा जनघनत्व विद्यार्थीको चाप अत्यधिक भएको कुरा जुन अभिभावकले बाहिर गर्नुभएको छ त्यो स्वाभाविक र यथार्थपरक छ, जो सङ्ख्या वा विद्यालयको तथ्याङ्कले पनि प्रुभ दायर गर्छ, प्रमाणित गर्छ। त्यो कुरा यथार्थमा त्यस्तो हो। जबकि हामी एउटै शिक्षकले अहिले चलिरहेको शैक्षिक सत्रमा 6-7 पिरियड पठन पाठन गरिरहेका छौँ, जो शिक्षकहरूका लागि पनि अत्यन्त चाप परिरहेको छ, जस कारणले गर्दा सेक्सन चाहिँ व्यवस्थापन गर्न नसकिरहेको कुरा हामी देख्छौँ। र हामीले स्थानीय सरकार, स्थानीय निकायसँग, त्यसपछि प्रदेश सरकारसँग यो शिक्षक व्यवस्थापनका लागि कुराहरू विद्यालयको तर्फबाट राखिरहेका छौँ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावकहरूसँग हामीले चाहिँ भेलामा ती कुराहरू राखिरहेका छौँ र यसरी थोरै भए पनि विद्यालयमा स्रोत व्यवस्थापन गरेर निजी स्रोतमै पनि शिक्षकहरू राखेर कक्षा व्यवस्थापन गर्नुपर्छ भन्ने विद्यालयको सोच र मानसिकता बनिरहेको छ। क्लासमा 90 जना विद्यार्थीहरू छ, 45 मिनटको समय हुन्छ, जसमा एउटा विद्यार्थीको लागि हामी आधा मिनटभन्दा 60 सेकेन्ड 30 सेकेन्डभन्दा बढी चाहिँ समय दिन नसक्ने प्रकारको अवस्था छ। त्यसले गर्दाखेरि हामीले पर्याप्त मात्रामा शिक्षकको तर्फबाट प्रयास त गरेका छौँ, तर पनि यो प्रयास नै विद्यार्थीको शैक्षिक गुणस्तरका लागि, सिकाइका लागि पर्याप्त हुन सकिरहेको छैन। यो हाम्रो ठम्याइ र हाम्रो बुझाइ विद्यालय परिवारको तर्फबाट भइरहेको छ।
मुख्य कारण त हाम्रो यो विद्यार्थी सङ्ख्याको अत्याधिक चाप छ हैन। कक्षा कोठाहरूमा चाहिँ पर्याप्त मात्रामा हावाको ओहोरदोहोर गर्ने स्थिति छैन। एउटै कक्षामा हामीले 90 जना, 100 जना, 105 जनासम्म राखेर पढाइरहेको अवस्था हो।
हजुर
त्यसले गर्दाखेरि विद्यार्थी चाहिँ बस्नकै अभाव छ हैन। त्यसले गर्दा उनीहरू हावा ओहोरदोहोर गर्दा नआउँदा उनीहरू चाहिँ एक्कासी चाहिँ मुनि, अनि त्यसपछि हामीले विद्यार्थीलाई एउटा भनौँ न बालमैत्री ढङ्गबाट कक्षा चाहिँ चलाउन सकेका छैनौँ। ठुलो कक्षा भए हुनाले हामीले अलिकति हप्ता दब्काइ गरेर पनि पढाउनु पर्ने स्थिति छ। त्यो कारणले गर्दा हो। र त्योभन्दा पनि पहिला एउटा यो चट्याङले हानेको थियो कि चैतको फागुनको कुन 12-15तिर चट्याङ परेको थियो। त्यो बेला हाम्रो 3वटा विद्यार्थीहरू बेहोस हुने भइराखेका थिए।
हजुर।
त्यसपछि त्यो देखेर एक प्रकारको मनोवैज्ञानिक हिसाबले पनि त्यो अब दोहोरिरहेको अवस्था हो। पहिला पहिला चाहिँ एक दुईजना दुई तिनजना चाहिँ बिरामी हुने, बेहोस हुने अनि सन्चो हुने घर पठाइदिने त्यस्तो गरिरहेको थियौँ। र एक दिन त लगभग 15-16 जना नै भए। त्यो अलिकति मिडियाबाजी पनि भयो, गोर्खापत्रले समेत समाचार छाप्यो। त्यस्तो अवस्था हो चाहिँ।
अनि यो अब स्कुललाई चाहिँ कसरी सञ्चालन गरेर चाहिँ अलि धेरै कोठाहरू शिक्षकहरूको माग चाहिँ अलिकति कम रहेछ यो स्कुलमा होइन, के सोच्नु भएको छ त?
अब हाम्रो विद्यालयको आन्तरिक स्रोतबाट त्यो व्यवस्थापन गर्न सम्भवै छैन। हामीले चाहिँ स्थानीय सरकारमा चाहिँ यो एकदम जाहेर गरिसकेका छौँ। उहाँहरूले पनि हामीसँग सीमित स्रोत साधन छ, हामीले चाहिँ अब त्यही भएका निजी स्रोतलाई थप एक दुईवटा अनुदान हालेर बरु व्यवस्थापन गर्न सक्छौँ, त्योभन्दा सम्भव छैन।
भन्ने कुरा गर्नुभएको छ। अनि त्यसपछि आएर अब संविधानले निःशुल्क शिक्षा, अनिवार्यता निःशुल्क शिक्षा भने हुनाले आम चाहिँ जनसमुदायमा पनि के छ भने विद्यालय भनौँ न सरकारी विद्यालयले निःशुल्क शिक्षा दिनुपर्छ भन्ने चाहिँ भए हुनाले हामीले चाहिँ शुल्क विद्यार्थीबाट उठाउने अवस्था पनि छैन। त्यो भएर यसको चाहिँ तत्काल चाहिँ समस्या समाधान हुने स्थिति देखिँदैन।
केही महिना पहिले यहाँ चट्याङ भयो होइन, चट्याङ भइसकेपछि केही विद्यार्थीहरूलाई त्यसको मानसिक असर परेको हुनाले त्यसरी बेहोस भएको भन्ने हामीले बुझाइन्छ अनि हामीले त्यही बुझ्ने गरेका छौँ।
हजुर हजुर हजुर
विद्यार्थीको चाप त बढ्नै छ, हजुरले भनेको स्वाभाविकै हो।
हजुर।
तर हामीले यो भौतिक पूर्वाधारहरूतर्फ अब कक्षा कोठाहरू अब अहिले भर्खरै बनेको भवनहरूलाई केही गर्न बाँकी छ र पहिले जो अहिले सञ्चालन भइरहेको थियो त्यसमा चाहिँ विद्यार्थी सङ्ख्या कम थियो। अहिले बोर्डिङहरूबाट यहाँ विद्यार्थीहरू बढी आउने भएको हुनाले पढाइ नतिजा अलिकति राम्रो देखिया हुनाले अलिक विद्यार्थीको चाप बढी छ। यसलाई हामीले सेक्सनमा लैजाँदैछौँ र अब यो गाउँपालिकाले पनि यसमा हेर्दैछ, यसलाई कोटाहरू मतलब शिक्षकहरूलाई थप गर्ने सिलसिलामा त्यहीतर्फ गइरहेका छौँ हामीले।
ठिक छ, बोर्डिङबाट पनि विद्यार्थी आउँदै हुनुहुन्छ भन्नुभयो होइन। यो हाम्रो यो विद्यार्थीहरू छन् जो पनि यो निजी स्कुलमा पढ्न बाध्य छन् होइन, यो सरकारीमा आउन चाहिँ के कारणले चाहिँ सकेका छैनन्, यसमा के भन्नुहुन्छ?
यही जनकल्याण माध्यमिक विद्यालयको नतिजा हेर्नुहुन्छ भने यसैमा अहिले सबैभन्दा राम्रो नतिजा आएको छ यो भेगमा, बबी गाउँपालिकामा।
हजुर
र यो बोर्डिङमा पढाउने यो अभिभावककै दोष देख्छु म, किनभने तपाईँको निजी विद्यालयमा पढाउने उहाँहरूले निजी विद्यालयमा पढाउँदाखेरि आफ्ना बालबालिकाहरूलाई ड्रेस लगायत होइन फी सबै एकदम ध्यान दिएर हेर्नुहुन्छ भने यो तपाईँको जुन सरकारी विद्यालय छ हाम्रो, यसमा चाहिँ उहाँहरूले त्यति केयर गर्नुहुन्न, उहाँहरूकै दोष हो।
हजुर। अलिकति विद्यार्थीलाई सरकारी स्कुलमा ल्याउनको लागि तपाईँको भूमिका कस्तो हुन्छ?
सरकारी विद्यालयमा तपाईँको व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ, त्यसपछि विद्यार्थी पनि अब त्यसै गरेर होइन नियमित आउनु पर्यो, त्यसरी नै हामीले प्रोत्साहन गर्ने।
यो निगरानी गर्नुहुन्छ बेला बेलामा चाहिँ यो शिक्षकहरू आउनु भएको छ कि छैन, पढाइ कस्तो भएको छ, विद्यार्थीले कसरी बुझिरहेका छन्, यसको बारेमा निगरानी गर्नुहुन्छ कि हुँदैन?
म आउँछु, साप्ताहिक रूपमा आउँछु, साँझ बिहान पनि आउँछु। म पेसाले म लेखापढी व्यवसाय गर्छु, मालपोत कार्यालयतिर पनि जान्छु, म यहाँको स्थानीयवासी पनि हो होइन।
हजुर हजुर।
त्यस कारणले मैले अहिले नियमित रूपमा चाहिँ अनुगमन गरिरहेको छु।